हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो हेमा भ्लग्समा। आज चाहिँ म हजुरहरूसँग घरमै सजिलोसँग एप्पलको जाम बनाएर देखाउँदैछु। आजको मेरो भ्लग्स चाहिँ हजुरहरूको लागि पनि एकदमै धेरै उपयोगी हुनसक्छ, किनभने हामी सानो बेबीहरूको मामुहरूलाई कहिले के कहिले के हेल्दी कुराहरू दिउँ भन्ने हुन्छ नि त। त्यसको लागि चाहिँ आज मैले मेरी छोरीले चाहिँ भनेअनुसार उनले काहीँ देखिछिन् मोबाइलमा, अनि घरमै एप्पलको जाम बनाएर चाहिँ रेडी गरिदिँदैछु। त्यसको लागि के कति सामग्री चाहिन्छ र के के हालेर बनाएको छु हजुरहरूले भिडियोलाई पुरा हेर्नुहोला।
मैले चाहिँ एप्पल जाम यस्तो तरिकाले रेडी गरेको थिएँ, जसमा चाहिँ मैले चुकन्दर पनि एड गरेर रेडी गरेको छु र यसलाई ब्रेडमा, रोटीमा, जुनसुकै कुराहरूमा पनि यसरी लगाएर खाँदा एकदमै मिठो हुन्छ। जसको लागि चाहिँ मैले लिएको छु दुईटा एप्पल अनि एउटा चुकन्दर। मैले लास्टमा अर्को एउटा एप्पल पनि एड गरेको थिएँ। जम्मा टोटल तिनवटा एप्पल अनि एउटा चुकन्दर गरेर चाहिँ मैले घरमै सजिलोसँग एप्पल जाम बनाएको थिएँ। अनि यो चुकन्दरको चाहिँ नि बाहिरको बोक्राहरू अलिक लेयरहरू बाक्लो हुन्छ, अनि त्यसलाई चाहिँ राम्रोसँग फाल्नुपर्ने हुन्छ क्या। त्यही भएर मैले यसलाई चाहिँ चुकन्दरलाई एड गर्नुको कारण चाहिँ कलर पनि आओस् भनेर हो के। अब अलिक रेड कलर आउँछ नि त, जाम जस्तै देखिन्छ, राम्रो हुन्छ भनेर। एप्पल त्यसै पनि पकाउँदाखेरि अम्लो अम्लो गुलियो गुलियो मिठो त हुन्छ। त्यस पछाडि मैले चुकन्दरलाई राम्रोसँग धोइ पखाली गरेर त्यसको बोक्राहरू तासिसके पछाडि चाहिँ चुकन्दरलाई राम्रोसँग काट्न लागेँ है। अनि चुकन्दर सँगसँगै मैले त्यसमा एप्पल पनि एड गरेर काटेर अनि म यसलाई चाहिँ राम्रोसँग पकाएर चाहिँ रेडी गर्दैछु मिक्सचर है। अनि चुकन्दरलाई पहिला मैले चाहिँ अलिक मसिनो पारौँ कि जस्तो लाग्यो, तर पछि मिक्सचरमै एड गर्ने हो, केही पनि हुँदैन भनेर मैले चाहिँ यसरी चुकन्दरलाई चाहिँ यतिको पिसमा काट्दै गएँ राम्रोसँग। अनि चुकन्दर काटिसके पछाडि चाहिँ अब एप्पलको पालो आयो। अनि एप्पललाई पनि मैले राम्रोसँग अघि नै धोइ पखाली गरेर राखिसकेको थिएँ। अब एप्पललाई चाहिँ काट्दै मिसाउँदै अनि यो दुइटैलाई मिसाइसके पछाडि चाहिँ मैले राम्रोसँगले चाहिँ यिनीहरूलाई पकाउने छु। उमाल्ने बोइल गर्नु पऱ्यो नि त पहिला, त्यही भएर चाहिँ अब हामीलाई चाहिँ क्या पहिला थाहा नहुँदाखेरि त थाहा हुँदैन। हजुरहरूलाई के लाग्छ साथीहरू, मैले चाहिँ सोसल मिडियाको थ्रु पनि धेरै कुराहरू चाहिँ आफूले पनि ज्ञान लिएको छु र आफूले लिएको ज्ञानलाई चाहिँ आफैमा अप्लाई गरेर चाहिँ अनि त्यसको बेनिफिटहरू राम्रो आए पछाडि चाहिँ हजुरहरू सबै समक्ष राख्ने गरेको छु। त्यत्तिकै भिडियो देखेको भरमा चाहिँ होइन होइन, मैले चाहिँ पहिला यसरी ट्राई गर्छु है बनाएको एप्पल जाम। मैले पहिला पनि बनाइसकेको छु कि यो, त्यही भएर म एकदम कन्फिडेन्ट भएर बनाउँदैछु है। पहिला बनाएको थिएँ, तर त्यति बेला चाहिँ मैले मेरो यो च्यानल पनि थिएन, मैले भिडियो राखेको थिइनँ। अनि मैले चाहिँ पहिला कराईमा चाहिँ अलिकति पानी राखेर चाहिँ चुकन्दर र एप्पललाई चाहिँ यसरी राम्रोसँग बोइल गर्न थालेँ। थोरै राखिदिएँ पानी, किनभने चुकन्दर र एप्पल दुइटैबाट अलिअलि पानी त आइहाल्छ। मैले यसलाई चाहिँ छोपेर चाहिँ बोइल गरेको छैन साथीहरू, किनभने धेरै बेला त होला जस्तो लाग्यो। त्यही भएर चाहिँ मैले राम्रोसँगले चाहिँ यसरी एप्पल जाम तयार गर्दैछु घरमै। यस्तो मिठो बन्ने छ नि, एप्पलको त्यसै पनि मिठो हुन्छ क्या। एप्पलको प्युरीहरू बनाएर मैले त नानीलाई सानोमा 1-2 वर्षसम्म खुवाएको हो नि त, 1 वर्षसम्म त मजाले प्युरी बनाएर एप्पलको, अनि त्यस्तै त हो यो पनि भनेर। अनि राम्रोसँगले मलाई फेरि मेरो छोरीले अस्तिदेखि भनिराखेकी थिइन् क्या, बनाइदिनु जाम भनेर। अनि सँगसँगै म यता रोटी पनि बेल्दैछु, किनभने यो बेलुकाको लागि रोटी पनि हो। अनि नानीलाई चाहिँ ब्रेडमा होइन रोटीमै लगाएर खाना दिनु पऱ्यो भनेर म चाहिँ यता यो चुकन्दर र एप्पललाई बोइल गर्दै अब मैले त्यो सेलाउनलाई राखिदिइसकेको छु है साथीहरू। एप्पल र चुकन्दरलाई चाहिँ राम्रोसँगले अब पकाइसकेर हाफ बोइल गरिसकेर चाहिँ अनि त्यसलाई म सेलाउन छोडिदिएर यता रोटी तयार गर्न थालिसकेको छु। अब रोटी तयार गर्दै गर्दै सँगसँगै मेरो दुइटै कुरा रेडी भएपछि नानीलाई रोटीमा जाम लगाएर आफूले बनाएको जाम दिन पाउँदा खुसी लाग्छ नि त है। मलाई चाहिँ एकदमै खुसी लाग्छ यस्तो कुराहरू गरेँ भने, मैले गरेँ मेरो बच्चाको लागि भनेर एउटा प्राउड खालको पनि फिल हुन्छ। अब कतिलाई हुन्छ हुँदैन होइन, मतलब हेल्दी कुरालाई नै फोकस गर्छु नि त म प्रायः नै। त्यही भएर चाहिँ अब किनेको जाम कस्तो कस्तो भन्ने हुन्थ्यो भने मैले आफै बनाएको भनेर म ढुक्कले दिन सक्छु। अब यता सेलाइसकेछ क्या, अनि सेलाइसकेको रहेछ मैले रोटी बनाइसक्दाखेरि। अब म यसलाई मिक्सचर जारमा राखेर चाहिँ यसलाई म राम्रोसँग ग्राइन्ड गर्दै जानेछु। अनि मलाई चाहिँ एउटा कुरा पनि सम्झिँदै थिएँ कि यो हाल्दाखेरि चाहिँ त्यो चुकन्दरको चाहिँ मैले अलि ठुलो ठुलो पिस बनाएको थिएँ, बा त्यो अलि मजाले ग्राइन्ड नहुने पो हो कि अब एप्पल त भइहाल्छ भनेर। तर मेरो डर चाहिँ एकैछिनमा दूर भयो है, केही पनि भएन क्या। राम्रोसँग त्यो चुकन्दर पनि बोइल नै भएको थियो नि त, त्यही भएर राम्रोसँगले चाहिँ पिसिएको थियो, राम्रोसँगले चाहिँ भएको थियो। अनि मैले सुरु सुरुमा चाहिँ घटटट गर्दै थियो मेसिन, अनि के भएर घटट गऱ्यो पिसिएन कि जस्तो लागेर मैले बिचबिचमा खोल्दै चेक गर्दै पनि गरेँ, तर राम्रोसँग पिसिराखेको रहेछ, पानी त्यहीँबाट आफै आइराखेको थियो। अनि त्यसरी अब म यसलाई फेरि एकछिन राम्रोसँग पिस्छु। अनि अब रेडी भइसके पछाडि चाहिँ मैले फेरि अब रेडी भइसकेको छ, अब चाहिँ म यसलाई कराईमा राखेर मजाले पकाउँदै जानेछु क्या। अब चाहिँ यो निक्लेको देखिएको माथि आउने पानी जति सबै सुकिसके पछाडि त हाम्रो एप्पल जाम त रेडी भइहाल्यो। यसको लागि त्यति दुःख भने केही त्यस्तो मलाई त्यति धेरै मेहनत गरेको फिल भएन है। यसमा छिटो र मिठो बनाउन सकिने एप्पलको जाम हो। चुकन्दरले गर्दाखेरि चाहिँ रेड कलर भइरहेछ। त्यस पछाडि मैले यसमा अब कटिङ मिश्री राख्ने विचार गरेँ क्या। गुड राखिदिँदा पनि हुन्थ्यो, तर मसँग कटिङ मिश्री नै थियो, त्यही भएर चाहिँ मैले अलिकति कटिङ मिश्री राख्ने भनेको। अनि मेरो बाबुले चाहिँ अलिक राखिदिनु न मामु, गुलियो गुलियो नि मिठो हुन्छ भनेर भनेको कारणले चाहिँ मैले फेरि थपिदिएँ क्या। मैले धेरै चाहिँ बनाउन आँटेको थिइनँ, तर यो अमिलो अमिलो हुन्छ नि त, अनि त्यही भएर यतिको गुलियो हाल्दाखेरि एकदमै ठिक्क खालको भएको थियो है। अब यसलाई राम्रोसँग पकाउनु चाहिँ पर्छ, पाकेन भने चाहिँ राम्रोसँग अब त्यो मिठो हुँदैन नि त। अनि त्यही भएर अब यसलाई पुरा छड्की छड्की राम्रोसँग चलाई चलाई पकाउँदै जाने हो। अनि मेरो छोरी चाहिँ कति बेर पाक्छ र मलाई रोटीमा जाम लगाएर दिनुहुन्छ भनेर यस्तो खुसी थिइन् नि नानीले। जहिल्यै स्कुलबाट आउँदा पनि मलाई सोधेको सोधै गर्ने, आज चाहिँ एप्पल जाम बनाउन भ्याउनु भएन भएन भनेर। अनि यति यो मैले बनाउँदै गर्दा चाहिँ मेरो छोरी सुतेकी थिइन् कि, छोरीले चाहिँ कतिखेर उठिन् भने ठ्याक्क म मिक्सचर जारमा पिस्दै गर्दा उठेकी थिइन्। अनि मैले कराईमा राखेर पकाउन थालेँ। अनि एकैछिनमा रेडी भएर मैले उनलाई दिँदाखेरि पछि के भनिन् भने, यति चाँडो रेडी हुँदो रहेछ, मलाई अस्तिदेखि भ्याइएन भ्याइएन भन्नुभएको होइन हजुरले भनेर मेरो छोरीले भन्दै थिइन् क्या। हो त्यस्तै यो चाँडो चाहिँ चाँडै रेडी हुन्छ, तर अब कुनै पनि कुरा गर्नको लागि चाहिँ अलिकति टाइम त छुट्याएर आज म यो गर्छु भनेर थोरै थोरै टाइम निकाल्नु पर्ने हुन्छ नि त। त्यही भएको थियो मसँग पनि, चुकन्दर थिएन, अनि चुकन्दर ल्याएर बनाउँछु भनेर सम्झिँदा ढिलो भएको थियो। यहाँ हेर्नुहोस् त यस्तो मजाले छड्किँदैछ। अनि यसलाई चाहिँ चलाइराख्नुपर्छ है, नचलाउँदा त कस्तो पड्केर त्यो फ्याट फ्याट त्यो उम्लेको छड्केको बेला नि उछिटिएर आएको के पोल्ने गरी। अनि मैले चाहिँ ग्यासलाई एकदम मिडियममा गरेर चाहिँ यस्तो राम्रोसँग गुजु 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 गरेर यो पानी सुकाउँदै गएँ क्या, एकदमै राम्रोसँग पाकोस्, किनभने यो म चाहिँ अब एक महिना त थाम्छ पनि भन्ने लागिरहेको थियो क्या मलाई, थाम्छ नै, अब त्यो जहिले खाइराखिँदैन नि त। अब मैले यसमा चाहिँ कागती एड गरिदिएको छु है। कागती एड गरे पछाडि चाहिँ यस्तो मिठो टेस्ट त दिन्छ नै र बिग्रिन पनि दिँदैन क्या यसले। यो चाहिँ मैले पाकिसके पछाडि अब एकदम लास्टतिर चाहिँ लगाइदिएको छु कागतीलाई, कागती निचोरेर लगाइदिएको छु। अब भने हाम्रो एप्पल जाम रेडी भइसकेको छ। यसको लागि त्यत्रो मेहनत पनि परेन, थोरै टाइममा हामीले सजिलै घरमा यसरी चुकन्दर मिक्स गरेर एप्पल जाम रेडी गरिसकेका छौँ। अब म यसलाई सेलाउन छोडिदिन्छु। त्यस पछाडि मैले चाहिँ बट्टा अस्तिदेखि रेडीमा राखिराखेको थिएँ क्या, जाम राख्ने बट्टा चाहिँ एकदमै अब सिसाकैमा राख्नु पर्यो भनेर ठिक्कको बट्टाहरू रेडी गरिराखेको थिएँ। अब सेलाइसकेको छ, त्यही भएर म चाहिँ यसलाई यो हाम्रो बट्टामा राख्दैछु, सिसाको बट्टामा। प्लास्टिकमै राख्दा पनि हुन्छ हुन त, तर मसँग चाहिँ सिसाको बट्टा एभाइलेबल भएकोले गर्दाखेरि चाहिँ यो टक्कसँगले राखिदिँदैछु। अनि मैले बट्टामा यतिको हालिसकेर अलिकति बटुकोमा राखेको छु क्या। आज अब नानीलाई रोटीमा लगाएर हामी ब्रेडमा लगाएर पनि ट्राई गर्नु छ नि त। यता हेर्नुहोस् त, यी किनेको जस्तै जाम कस्तो मजाले रेडी भइसकेको छ। अनि म एकदमै ह्याप्पी छु क्या, मिठो जाम बनाएँ मेरो छोराछोरीको लागि हेल्दी भनेर चाहिँ म एकदम खुसी छु। अब भने मैले मेरी छोरीलाई रोटीमा दलेर यहाँ दिन लाग्दैछु होइन। नानी यति खुसी छिन् नि खानालाई, त्यही भएर मैले चाहिँ रोटीमा एकदमै मजाले अलिक अब ढुक्क भएर दलिदिँदैछु क्या, मतलब अब आफूले घरमा बनाएको धेरै खाए पनि केही भएन भन्ने तरिकाले मैले रोटीमा चाहिँ मजाले लाएर चाहिँ उसलाई यो बेरेर दिनेछु। र एकदमै मिठो पनि भएको थियो क्या। अब हामी सबैजनालाई टेस्ट गर्नलाई मैले चाहिँ यहाँ माथि बनाएर तल लिएर गएँ। मेरो श्रीमानहरू हामी सबैले चाहिँ ब्रेडमा दलेर यसरी खायौँ। यति मिठो है बनेको थियो नि, सबैजनाले यो किनेर ल्याएको जस्तै टेस्टहरू भयो होइन, यो घरमा बनाए जस्तो लागेन, एकदम बजारबाटै ल्याएको खालको फिल भयो भनेर भनिदिनु भयो मेरो फ्यामिलीले। अनि म एकदमै ह्याप्पी पनि भएँ। र साथीहरू, यसरी हजुरहरूले पनि आफ्नो बच्चाको लागि, आफ्नो लागि घरमा हेल्दी कुरा चाहिँ यसरी एप्पल जाम तयार गर्न सक्नुहुनेछ। साथीहरू, यसरी नै मैले बनाएको थिएँ। अब म चाहिँ सबैको लागि रेडी गर्दैछु क्या। यहाँ ब्रेडमा लगाएर चाहिँ मजासँगले जाम दलेर अलिक धेरै नै दलिराखेको छु क्या मैले, किनभने अब आफूले बनाएको अलिकति धेर खाने के भयो र, यसमा धेर मेहनत पर्दैन, सकिए बनाउला भनेर। ओके साथीहरू, thank you for watching my long vlog. कस्तो लाग्यो हजुरहरूलाई मेरो एप्पल जामको रेसिपी?